न, केही क्षतिपूर्ति ऊ मान्छे होइन,
भने चाहिँ मैले मिडिया बोलाएर सामान सजाल मात्रै
भयो, म गर्दिनँ यस्तो कुरा।
जवाब दिनु नसकेपछि भाग्ने।
मैले राखेको। चिनोस् मान्छेले पनि यो मान्छे यस्तो रहेछ भन्ने कुरो, त्यही भएर चाहिँ मैले मिडिया राखेको।
जानुहोस्, पुलिस बोलाउनुहोस्।
कि म पशुपति कसम खाएर भनिदिन्छु कि 6 महिना चाहिँ 1 वर्ष यो हरिसँग बसेर टिकेछ भने मेरो मुखमा थुक्का मुतिदिनु होला। म नि एउटा कामीको छोरो हो, म नि एउटा उयो हो।
के बोलेको तैँले? के बोलेको?
हात
के हो भने चाहिँ जता धनी जता पैसा त्यतैतिर हो, इन्जोय गर्ने खाने हो छोड्ने हो, सिधै हो।
के बोलेको तैँले भन्दा ल?
मैले यति भनिदिन्छु।
यहाँ बसेर बोल,
होइन, तैँले यसले के बोलेको?
हो, यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु,
किन नो, मैले मिडिया के गर्न ल्याएको हो? यसकै लागि त ल्याएको हो नि।
बसेर कुरा गर्नु न, बसेर कुरा गर्नु न, बसेर।
लेस राम्रो गरिस् होइन, तर अब के हुन्छ फेरि बोल्दा के अरे
तपाईँ यता यता
छोड्नु, अब भयो, मारिदिनु।
लु,
ऊ मान्छे होइन,
भने चाहिँ मैले मिडिया बोलाएर सामान सजाल मात्रै
भयो, म गर्दिनँ यस्तो कुरा।
जवाब दिनु नसकेपछि भाग्ने।
मैले राखेको। चिनोस् मान्छेले पनि यो मान्छे यस्तो रहेछ भन्ने कुरो, त्यही भएर चाहिँ मैले मिडिया राखेको।
जानुहोस्, पुलिस बोलाउनुहोस्, प्रहरी फोन लाउनुहोस् न।
अनि एउटा उयो हो।
के बोलेको तैँले? के बोलेको?
हात
त्यो बेलामा बिचरा ऊ बिरामी भएर बेडमा त्यहाँको आफन्तले उसलाई उपचार गर्यो, किनभने मैले त्यहाँको सबै ब्याकग्राउन्ड गरेर बुझेको नि त।
भयो, छोडिदिनु। यसले मलाई कतिसम्म गरेको होइन, यो नभएको कुरा हो नि त, मलाई मनै पर्दैन नि त।
ए नानी हो नलाग न। तिमी नबोल यहाँ। यहाँ सुन नानी, तिमी मलाई उन गर, तिम्रो बाबा खस्ता होइन, तिम्रो बाबा खस्दाखेरि तिमी यत्री थियौ।
Please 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 दिदी, तपाईँ बोल्नु, तपाईँको अधिकार छ अब।
हामीले मलाई त सबै उनीहरूको उसको भाइ सानो थियो, उसको खस्दाखेरि अहिले पछि भगीमायाकी छोरी रहेछन् भनेर थाहा पाउँदा म त तिन छक्क परेँ। बिकुमारीको भदैनी हुन्थ्यो उसको, यिनीहरू आसामपट्टिबाट आएर यिनीहरूका बाउ बिचरा आरा चिर्थ्यो, बाउ जन्डिस लागेर मऱ्यो।
न हो,
यिनीहरू साना साना थिए। मलाई सोध्नु न, उसकी आमा मसँग नारी विकासमा संस्थामा सदस्यता थिइन्।
हो दिदीलाई
अनि यिनीहरू साना साना हुँदाखेरि बिचरा सासूले नहेर, उसको हजुर बोजूले नहेर्दा हामीले चामलहरू उठाएर उ गरेर अहिले आएर चाहिँ उनको यी यस्ता ब्याकग्राउन्ड कुराहरू सुन्दाखेरि म नै तिन छक्क परेँ।
दिजु, मैले के गर्नु लु, न्याय गरिदिनुहोस् मलाई।
अनि सुन्नु न, सुन्नु न, तपाईँले अब उसलाई स्वीकारेर ल्याएको छ, त्यो 30,000 रुपियाँ उसले मेरो भनेर दाबी गर्छ भने त्यसमा तपाईँले पनि सल्लाह गरेर त्यो भाइलाई चाहिँ भरपुर गर्नुपर्छ। मैले जानेको चाहिँ किनभने श्रीमतीलाई कसैले कागज गरेर पैसा दिँदैन बाबु।
एक रुपियाँ दिनु, 30 रुपियाँ होइन, म म दिँदिनँ।
हेर्नु, उसले धेर पनि भनेको रहेछ, उसले त अझ 1-1.5 लाख भन्थ्यो।
म कागज लिएर आओस्। ए, मैले खाएकै छुइनँ, लिएर आओस्, म दिन्छु, म दिन्छु दाजु।
त्यो 1-1.5 लाख भन्दामा उसले
उसले लिएर आयो भने मलाई देखायो भने दिन्छु म।
तिमीलाई उसको साथीले उसको साथी मार्फत पैसा पठाएको हो।
हो अरे भाइहरू दुईटा जेलमा छन् त। अनि
त्यस्तै
मार्फतबाट पठाएको होइन, त्यो मार्फत
एउटा चाहिँ हिजो
50-55 हजार हुन्छ हौ, धेर पनि हुँदैन।
पनि पठाउने खालको कस्तो खालको मान्छे छ तपाईँहरू पनि देख्दाखेरि थाहा
भाइ जेल पऱ्यो, जेल पर्दा होला नानी भनेर सालो
55,000 जति
पाउनुहुन्छ होला। तर मलाई कागज लिएर आओस्, मैले पठाउँदाखेरि त कागज त चाहियो नि त होइन।
जेठोलाई बिचरा पठायो नि, पठायो नि त। जब उसको अँगालोमा श्रीमती थियो भने श्रीमतीको कारणले नि पठायो।
उसले मलाई त सिक्किमबाट पठायो अरे, यहाँ
विश्वासले गर्दाखेरि
अहिले कागज
दिजु
कागजपत्र काम हुँदै गर्नु पर्यो।
बाबुबाट त आयो नि त।
विश्वासले पठाए पनि कागज त हुन्छ नि त।
बाबा हरि भाइ सुन्नु न, अनि श्रीमतीलाई उसले कागज खोज्दै थिइन्।
हो, त्यो लिएर आओस् न, म यसलाई तुको दिन्छु, देखाओस्, तुको तु दिन्छु म, कागज लिएर आओस्।
अब आसाममा न खुट्टामा हालेर पैसा ल्याउनुपर्छ इन्डियाबाट, ल्याएर दियो।
तर म कसैको मुखको भरले कसैले भन्दाखेरि म दिँदिनँ, एक रुपियाँ दिँदिनँ म।
त्यो केटाले भएको चेहराले पनि बताउँछ, त्यति पैसा चाहिँ उसले गरेको छ।
उसले दिनु खोजे पनि म एक रुपियाँ दिँदिनँ।
उसको दाजुभाइसँग मागेर हुन्छ कि कसो गरेर हुन्छ कि उसले त त्यो बिचरा उसलाई त फिर्ता गर्नु पर्यो नानी।
दाजु भाइ साथी, कागज लिएर आओस् न, अहिले कहिले तुको तु म दिन्छु,
दाइ, ए भाइ,
कुराले हुँदैन,
कागज लिएर आओस्।
भाइ यो।
हरिसित आएपछि त पैसा बाल्ने भयो कि क्या हो तिमी त?
बिकुमारीको भँदैन त हो त।
हजुर,
उसको नि परे बिचरा
हरिसित आएपछि पैसा बाल्ने भयो कि क्या?
होइन, के अरे कति चाहिँ 30 लाख त मागेको होइन त, 30 लाखको डिमान्ड गरेको होइन त, त्यो पनि 30,000।
साना थिए यिनीहरू होइन, हो नि त। अनि यी नानी यति यी रहेछन् भनेर मैले थाहा
त्यसको पैसा त फिर्ता अनि त 30,000 तिमीले खाएकै हो भने त तिर्दिनु नि त।
उसले नि खाएन नि,
कागज लिएर आओस् न, म तुको तु म दिन्छु भन्दैछु त, कागज चाहिँ लिएर आओस्।
अनि तपाईँ श्रीमती भएर त्यतिखेर साथीको हातबाट पैसा लिएर आएको छ, अनि कसरी कागज ल्याउँछ?
कागज हुन्छ त,
श्रीमतीले पैसा दिँदा पनि कागज बनाउनु पर्ने।
कसरी कागज हुन्छ त भन त बाबा?
साथी प्रुफ भयो भने भइगयो नि त
अब
किन त्यो पठाउँदाखेरि त कागज चाहियो त कि फ्रीमा जान्छ?
नि।
कागज कसरी दिन्छ ल श्रीमतीले पैसा दिँदा?
ए बाबा, मेरो श्रीमतीलाई पैसा लगेर देऊ है भनेर साथीले भन्दाखेरि लगेर हातमा तिमीलाई दियो कि तिमी जिद्दी गर्दैछौ कि तिमी उसको म पहिलेको श्रीमती हुँदै होइन भन्नु पर्यो कि तिमीले?
ए भाइ, मैले दिदी, मैले त्यस्तो मैले त्यस्तो भन्नु खोजेको होइन। एउटा उयो पैसा हाल्दाखेरि त एउटा कागज त हुन्छ नि त,
ए बाबा, पैसा त बोकेर ल्यायो नि उसले, ल्याएर तिमीलाई दिएको भनिरहेको तिम्रो
होइन उसले हालिदिएको भनिरहेको छ नि त होइन।
हालिदिएको भनेको होइन,
दाजुभाइले
हालेको पैसा मागेको छैन, हालेको पैसा मागेको
साथीले दिएको भनेको, उसले भनेको
भनेको छैन, उसले
छैन।
छैन, भनेको छैन।
साथीलाई मैले पैसा पठाएको पैसा चाहिँ त्यो चाहिँ पैसा उसले चाहिँ मलाई रिटर्न दियोस्, अब उसले लानु नलग्नु लगिसक्यो भनेको छ है।
साथीले मैले दिएको हो त्यही भनेको।
उसले नराम्रो भनेको छैन त्यो भाइले,
उसले ब्याङ्कबाट पठाएको मैले कागजपत्र निकाल्न सकिनँ, हातबाट पठाएको मान्छे छ त्यो चाहिँ दिनु भनिरहेछ भाइले।
सकिनँ भनेको छ उसले, त्यसो मात्रै भनेको।
उताबाट ब्याङ्कबाट पठाएको दियो पर्दैन
हातबाट पठाएको मान्छेले आएर साँच्ची बोक्यो भने यसले दिनुपर्छ। त्यति त बाबा तिमीले कसरी हुन्छ त्यो म्यानेज गरेर हेर, अर्काको उ गर्नु हुँदैन।
यहाँ आउनुहुन्छ, त्यही छ यहाँ।
तिमीले खाएको भए चाहिँ तिम्रो श्रीमती उसको श्रीमती तिमीले खायौ खायौ, त्यसमा हामीले भन्न हुँदैन।
मैले हरिको पैसाबाट म एक पैसा पनि दिँदिनँ पनि, एक पैसा पनि म हरिको पैसाबाट म दिँदिनँ, तर कागज लिएर आओस्, म तुको तु दिन्छु,
तर तिम्रो दाजुभाइलाई माथि लगानी लगाएको छ अरे क्या। कागज चाहिँ चाहिन्छ। लु है हरि भाइ, तपाईँले मिलाउनु बाबा यति चाहिँ अब।
त्योभन्दा जान्दिनँ। भयो
छैन त्यसरी क्या यो कोठा त्यसरी थुनेर मिल्नुहुन्छ?
किन हामी चाहिँ दिनभरि यहाँ बस्नुपर्ने काम
अनि
कहाँ जाने हामी?
छैन कि पैसा दिनुहुन्छ?
गल्ती गर्ने, पैसा दिन्छौँ नि अन्त, बस्नु न ल, बस्नु न, अनि म भन्छु ल, त्यहाँ बस्नु न पहिले बस्नु न त।
खोइ कति दिनुहुन्छ ल्याउनु त ल? किन बस्नु भन्नु पहिले?
अब के गर्नुहुन्छ? अब पैसा त दिनु पर्यो नि तपाईँले, जुन चाहिँ
दिन्न दिन्न दिन्न, कागज लिएर आओस्, म दिन्छु भन्दैछु, म दिन्न।
पैसा दिँदैन होइन, योसँग टिको टालो गर्नुपर्ने के तरिकाले गर्नु जिम्मा त्यसमा।
किन जिम्मा लगाइदिनु पर्ने? मेरो घरपट्टिबाट उयो सिकारिसकेको, उसको घरपट्टिबाट सिकारिसकेको, कसले चाहिँ जिम्मा लाउनु पर्यो? अब जिम्मा त लगाइसकिसकेको छ त, भइसकिसकेको छ त, किन जिम्मा लाउनु? के हामी यहाँ लुकेर उयो ढाँटेर छलेर बसेको हो र?
त्यसो भए त अनि मैले यसरी बिहे गरेँ भनेर घरमा सुनाउनु पर्छ नि त। अनि त्यो किन अब यसरी धोका दिएर यसरी तडपाइराख्नु?
यो म यसलाई चिन्दिनँ, म को हो यो?
अनि 3 दिन तपाईँसँग नाङ्गो फोटोहरू छ त उसँग, कसरी भयो त्यो फोटोहरू?
कुन फोटो छ अरे?
दुईजनाको नाङ्गो नाङ्गो फोटोहरू पनि छ, कोठामा, एउटै कोठामा बसेको फोटोहरू छ।
के अब तपाईँसँग पनि म यहाँनिर यसरी फोटो खिचेँ के अब तपाईँ र मलाई पनि नराम्रो आरोप लाउनुहुन्छ फोटो खिच्दैमा?
होइन, यहाँ सुन्नु, के अरे नाङ्गे फोटोहरू बसाउनु भएको छ।
कस्तो चाहिँ त नाङ्गो फोटोलाई देखाउनु?
अघि भाइले देखाएको छैन, यहाँ भिडियोमा सब क्याप्चर भएको छ।
होस् गर्नुभयो कि अब यसलाई म कस्तो गर्छु, यसले मेरो हुन्न होइन, यसले मलाई कस्तो गर्दा भन्नु त ल भन्नु न। अब घर यहीँनिर, मेरो माइत त्यहीँनिर, मैले बसेर खानुपर्ने यहीँ, यसले मलाई कस्तो गरेको?
चुप लागेर सुन,
कस्तो गर्यो होइन क्या बहिनी, तिमीले उसँग कि त अब पुरा डिभोर्स गरेर आउनु पर्थ्यो होइन, अब तपाईँले डिभोर्स पनि गर्नुभएको छैन।
के आधारले गर्नु डिभोर्स? के डिभोर्स गर्नु भन्दैमा त्यतिकै हुन्छ डिभोर्स?
तपाईँले अनि पुरा गर्नुहोस्, त्यहाँनिर समाजले मिलाएर तपाईँले समाजहरूले तपाईँले भाइ टिका के अरे टिका लगाइदिएको छ, सिन्दुर पोते लगाइदिएको छ।
हो, त्यो भएको भए हुन्थ्यो नि त। अनि जब मेरो एउटा बुढासँगको त उयो लिखिदिनु छैन र डिभोर्स भएको छैन, कुन आधारले डिभोर्स पनि गर्नु?
हो तिनीहरू
भोलि तिमीलाई हरिले छोडिदियो भने के गर्छौ?
उसले मलाई छोड्दैन। अब भाग्यमा के छ के छ म जान्दिनँ।
छोड्दैन, हिजो अस्ति पनि उसले नेवारले ल्याएको थियो, के गर्छौ?
ल अब भन्नु।
अनि लु भन त, तिमीलाई त्यसले छोडेर तिमी बेदर्ता गर्न मान्दिनौ हिजो अस्ति भर्खर पनि उसले ल्याएर केटीले छोडेर हिँड्ने उसको गल्ती हो, केटीले छोडेर हिँड्नु होइन।
होइन? मान्छु कि मान्छु होइन,
तर तिमीले पनि त्यसरी नै हरिलाई, यो हरि भनेको मेरो भाइ हो, भोलि तिमीले छोडेर हिँड्यौ भने तिमी मातेर हिँड्छौ
उसको आमाले दिदी बहिनीले मलाई छोड्दैन, उसले छोडेर के भयो?
आमा दिदी बहिनीले, आमा दिदी बहिनीले चाहिँ उयो गर्छ।
ल अब अब
भयो, छोड्नु अब।
मैले कन्भिन्स गरिसकेँ होइन। अब
कुन हिरो नि यो?
जलसा जलसा
होइन नि भाइ, सिरियसली सोच्नु नि फेरि।
कमेडी
तिमीले अर्काको ल्याएको छौ।
भयो, हटाउनु है छिटो।
तपाईँ कुन हिरो नि अरे?
म सिरियस पनि हो।
ए भयो दिदी, भयो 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 क्या, भयो भयो भयो।
यहाँ बस, यहाँ बस। अब त्यो 30,000 पनि यो भाइले नखोज्ने। अब तिमी र हरिलाई एउटा यसो गरौँ, यसो गरौँ,
एउटा सेल्फी चाहियो।
एउटा यसो यस्तो यहाँ सुन्नुहोस् है, यत्रो भद्र भलामी भेला हुनु भएको छ होइन, उहाँलाई
भाँडाकुटी खेलेको होइन नि त।
हो हो,
एउटा कसैले अलिकति सिन्दुर ल्याइदिन सक्नुहुन्छ?
ल ल ल ल, कसै
ल please. Thank you, thank you.
सिन्दुर कसैले ल्याइदिन सक्नुहुन्छ?
तिमीले किन, तिमी मेरो दिदी हौ, सिन्दुर किन ल्याऊ यहाँ?
उता दोकानबाट सिन्दुर लिएर आउँछ।
मुखले बोलेर मात्रै हुन्छ, ल्याऊ ल्याऊ।
सिन्दुर छ कि छैन?
ल ल, अहिले सिन्दुर पत्ती आओस् होइन। ल अब उसले माया मारिदियो
सिन्दुर पोते, सिन्दुर
हो।
म भने उसलाई
अब म तपाईँलाई एउटा कुरा
एकछिन, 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 एकछिन सर, यहाँ सुन्नु है, त्यो भाइले 30,000 पनि सेक्रिफाई गर होइन। अब यो भाइ बहिनीलाई म शुभकामना दिन्छु जीवन दाम्पत्यको लागि, उहाँहरूको फलोस् होइन।
दाम्पत्य जीवनको
अब म यहाँ सुन चुप्ली, अब
ल, यत्रो
सुन्दैनौ।
यो समाजलाई राखेर यो बहिनीलाई तिमीलाई जिम्मा दिन्छु भनिरहेछ। भोलि तिमीले त्यो भाइलाई कुनै टर्चर दिनु मिल्दैन।
मैले किन
उहाँको जीवन तलमाथि भने बहिनी नै जिम्मा
बहिनी जिम्मेवार हुन्छ।
किन हुन्छ? म छुट्टी सकिसकेपछि
लु सक्यो। एउटा सिन्दुर
दाजु दाजु प्लिज सरी दाजु, रङ बोलिरहनु भएको छ
के भोलिको दिनमा यो मोहरलाई के मैले धम्की दिएँ भन्दा
दाजु सरी, यस्तो मिडियामा नखिच्नुहोस्, यो अन्यथा हुन्छ,
उता किराना दोकानबाट लिएर
अन्यथा हुन्छ दाजु, अन्यथा हुन्छ दाजु।
बेहुलाले किन लगाउनु?
म सिन्दुर किन जान्छु?
ल्याऊ त, 20-25
किन्छ
पैसा देऊ, पैसा देऊ, पैसा देऊ, पैसा देऊ, पैसा ल्याऊ यता। पैसा ल्याऊ। सिन्दुर र पत्ता किन्न पैसा
यो पैसा ल्याउ त रिटर्न ब्याक आउँछ। म ल्याइदिन्छु ल।
यता ल्याइन्छ।
बेहुलाले सिन्दुर किन्नु गयो है।
अलिक उज्यालो बस्नु।
पैसा यहाँ थियो त हौ।
ल्याइदिन्छ फेरि, ल्याइन्छ फेरि। ल ल ल, अलिक उज्यालोमा आउनु।
हल्का भयो
उज्यालोमा हौ, यहाँ उज्यालो आउनु। यहाँ अँधेरो होइन, यहाँनिर यहाँ सब आउनु आउनु आउनु।
चल्या छ पिरमा छ
यता हिरो
हजुर, जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के भो र भिरै भिरमा छ, जिन्दगी चल्नु त चला छ, भिरै पिरमा छ।
ल ल ल आउनु आउनु दर्शकबिन, हामी अब यो आउनु न भाइ हरि, हामी यो जिम्मा समाज सामाजिक रूपमा जिम्मा दिने कुरो गर्दैछौँ। ल आउनु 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 न यहाँ उज्यालोमा उज्यालोमा। ल आउनु आउनु।
जिन्दगी
हात समाएर लु, श्रीमतीको हात समाउनु न,
पिरै पिरमा छ,
श्रीमतीको हात समाएर ल्याउनु न। लु लु लु, यस्तो ओपन रहेछ क्या मान्छे, मलाई मन पर्यो यार।
जिन्दगी दामी
आउनु ल ल आउनु।
सबै ठिक छ पैसाकै कमी छ, फुल फुलेर के भो र जिन्दगी चल्नु त चल्दैछ।
यहाँ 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 आइयो, यहाँ यहाँ राइट।
के हो यो? गुलाबको फुल हो यो?
एकछिन ल, यहाँनिर के भयो भने कुरो
के हो यो?
मिलो मिलो।
अब लु, यो सिन्दुर
एकछिन एकछिन।
पोते छैन, यसले काहीँ
हुँदैन नि त, सिन्दुर मात्रै हालेर।
पोते त कहाँ पाइएन नि त।
ल्याउनु पर्यो नि त, अनि त्यो पोते ल्याउनु पर्यो।
यहाँ मैले जान्नु त डेभिडजी, डेभिडजी त्यो पेपर यहाँ बन्छ, म बन्छ बन्छ
एउटा कुरो मैले के राखेँ भने मलाई एउटा दुईजना
1000 रुपियाँ दिएको,
फेरि
हजार दिएको छ, हजार दिएको छ गोपाललाई।
ए हुन्छ,
हजार उसले राखिरहेको
हुन्छ, त्यो नाच्यो
यहाँ 50
पार्टी।
सिन्दुर पोते आए, सिन्दुर आएन, ए पोते आएन।
एकछिन म सोध्छु, एकछिन एकछिन। तमाम बाहिरबाट फोटो नगरिदिनु होला प्लिज, म तपाईँसँग अनुरोध गरेँ, किनकि यहाँ सुन्नु न, कानुनी प्रक्रिया मिलाउनुपर्छ कि, तर नगरिदिनु होला। तमाम दर्शकवृन्दहरूलाई हामी के अनुरोध गर्छौँ भने हामीले हरि भाइ एकछिन म एकदम मिलाउँदैछु ल प्लिज, एकछिन म
सबले ताली बजाउनु।
मेरो दाजुलाई मैले सकिनँ, फुल चाहिँ दिएँ किनभने यो फुल भनेको सानो कुरो
दाइ एकछिन ल, एकछिन दाइ, एकछिन न श्रीमतीले दिनु, एकछिन एकछिन म यहाँ एकछिन है म सहजीकरण गर्दैछु।
यो नि कमीको फुल होइन, यो
बाहिरबाट प्लिज भिडियो नगरिदिनु होला प्लिज। ल यो तपाईँले भिडियो तपाईँहरूको लागि हामीले रेडी गरिसकेका छौँ।
एउटा मान्छे मन पर्छ भुल्न सक्दिनँ।
बाफ्रे नसकिने हो यो भाइ। ल अब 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 यहाँ मिलाउँछ, आउनु, चुप्प लाएर बस्नु न। अब भयो त, मिलाइदियो त सबै कुरो भएन, सित्तैमा पाइयो त, चुप्प लाएर बस्नु न, केही तिर्नु पर्ने फ्रीमा, सित्तैमा मतलब तिर्नु परेन क्या, तिर्नु परेन।
फ्रीमा लिने मान्छे होइनौँ हामी, सङ्घर्ष गर्ने मान्छे हो, पसिना चुहाएर पसिना चुहाएर खाने मान्छे हौँ हामीहरू।
अब सुन, यो भाइलाई हामीले सम्झायौँ कि अब यो भाइलाई हामीले के सम्झायौँ भने, यो भाइलाई हामीले के सम्झायौँ भने श्रीमती त गइसकी, अब 50 2-3 लाख पैसाको लोभ नगर,
बस्नु बहिनी बस्नु, ए हरि ए।
2-3 लाखको पैसाको लोभ नगर, श्रीमती त गइसकी, 2-3 लाख केही होइन भनेर हामीले सम्झायौँ। अन्त त भाइ सम्झेर ठिक छ मैले जिम्मा दिएँ, तर समाजको अगाडि जिम्मा दिन्छु।
गालासाला पड्काइदिन्छु नि याद गर,
मेरो भाइ मेरो एकैछिन चुप
अलिक गालासाला पड्काइदिन्छु, अलिक सिरियसली गर।
अब एकछिन यो भाइले